400को
हेलो दिव्यान। दिव्यानले चाहिँ आफै नुहाएको होइन छोरो? दिव्यान त रुँदैन होइन?
अन्त हामी म आउँदा जङ्गलै थियो अनि त्यो
होइन छोरो?
त्यस्तो
बाँके
दिव्यान त रुनु हुँदैन, ज्ञानी हुनुहुन्छ दिव्यान घिमिरे।
यहाँबाट पसिएर गएको यसरी ठुलो स्वरले बोल्यो भने यो थरको पर
दिप्सी चाहिँ सानी छिन् अनि रुन्छिन् है।
जङ्गल के अरे सुकेको रुख मात्रै थिए, काली मारेको त। मैले 400 दिएको त फलानी खर्च दिएको, अनि त्यो मान्छे गएको
दिप्सु पनि हो त्यहाँ सुत्नु हो। कति राम्रो हौ।
भन्दा पनि तब ए के हुन्थ्यो के हुन्थ्यो नि अहिलेको मान्छेको जतिको खाइदिन्थ्यो होइन। उति बेला अहिलेको जस्तो चाहिँ बुद्धि आउँथ्यो भने इटरी चोकमा किनिन्थ्यो नि। त्यति बेला पैसा पनि थिएन, बुद्धि पनि थिएन,
कसरी त्यो बेलामा त फेरि कस्तो हुँदो रहेछ भने एकपल्ट बच्चा बच्ची सानो हुँदाखेरि चाहिँ यो मेरो नानीलाई
पहिले नै मेरो सानो हुँदा मोबाइल आएको,
कसरी खाना दिने
हो त,
मेरो मोबाइल थियो, मेरो बिग्रिहाल्यो मेरो मोबाइल।
हो त।
पहिले नै सानोको मोबाइल।
त्यो ठाउँमा झरेका साल एक छाक भोको बसेको छु। अब पैसै थिएन।
त्यो घाममा हिँडेर ब्ल्याक कलर भइसक्यो।
यहाँ आउँदा चाहिँ कसको नाताले आइपुग्नु भयो यो जग्गामा? त्यो जमानामा नानी कोही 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 आफन्त भन्ने थिएनन्, चिनेको भन्ने कोही थिएनन्।
गो
त्यो एउटा हाम्रै गाउँको राई थियो, अनि त्यो राईले गर्दाखेरि म त्यहाँ पुगेँ।
ओइ
हजुर
यस्तो पनि
सब टिभीमा
हाम्रो
है।
होइन होइन मरिसक्यो, मरिसक्यो।
गरिदेऊ।
होइन तिनीहरू त पछिका
दिव्यान ठुलो भएर कति पैसा कमाउँछ है?
सिकारमाडी। ए हो त, तिनीहरू पनि हुन् त, तिनीहरू पनि हुन् त।
कति कमाउँछ? ए ला, पैसा नकमाउनु है त्यहाँ दिव्यानले ठुलो भएर।
अँ
कति?
हो त नि, त्यो सिकारमाडीमा बस्ने त्यो सिरनपाकै भाइ कान्छो हो
त्यति त्यति यति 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 मात्रै।
त्यो। के अरे बुङलुङमा चाखतिङ्गे हलदार भन्थे नि राई, हो त्यो पनि हो।
कति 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 ए ला।
अनि तिनीहरूकै उसले गर्दाखेरि म त्यहाँ झरेर बसेको।
ल अब लास्ट है। कति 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 ए कति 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 ए छिटो गर भयो। कति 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 यति।
यो ठाउँमा पुग्दाखेरि कतै जग्गा किन्नु भने अथवा सल्लाह मान्ने म।
आमा, कति धेरै हौ पैसा त। ल ल ल।